ए बन्दुक बाउ, त्यहाँ माथि साइलोको होइन छोरा विदेशबाट आउनु लाग्यो अरे होइन, मङ्सिरमै बिहा गर्न पर्ने छ अरे है।
किन? अँ अँ अँ
अब तिमीले यसो नातागोता छरछिमेक, अब तिमी त यसो काम गर्नलाई चाहिँ माहिर खपिस मान्छे होइन, त्यहाँ एउटा छोरी चेली मिलाइदिनु पर्ने भयो तिमीले राम्रोसँग मिलाएर टाको टुक्को पारेर होइन।
अँ हो, मैले नि दुनियाँको हेरी के लिने खाइदिए जस्तो जहिले पनि मै गएर मिलाउनु पर्ने भन्ने हुन्छ त। अस्ति पनि नगरेर तँलाई मात्रै खबर पठाउँदो रहेछ।
अनि गाउँमा सबै मिलाउने तिमी हो। अनि
अस्ति मलाई फोन गरेर लाउनु गर भने चाहिँ म भ्याउन म सक्दिनँ भनेर झन् आफूले यहाँ अल्छी लाएर चाहिँ त्यसै दिक्क लाएर बसिरहेको थियो।
अब गाउँठाउँमा हेर न तिमीले गरिरहेको काम अब चाहिँ धर्मै हुन्छ, धर्मै हुने कुरो हो। अब त्यति गरिदेऊ बन्दुक बिदौ, म त तिमीलाई भन्न मात्रै आएको खबर, काठमाडौँ गइदिनु पर्ने रे, खै के कुरो।
के काठमाडौँ जानु रे? कहिले कहिले जाने रे कहिले?
अब 3 घन्टा पछि भनिदियो, अब 1 घन्टा त मै अल्मल्ली, अब जाऊ न तिमी के भएर।
अनि समाचार पठाउने कस्तो थियो? अब हिँड्न बितिहाल्यो नि। ल त्यसो भए म काम गरौँ।
ल राम्रोसँग गइदेऊ है।
ल ल ल ल, मान्छेलाई अरे आइदिए गइदिए भने भइगयो, आफ्नो कतिवटा काम छ, न आफूलाई अरे फुर्सद छ यता उता। अब मजा त लाई फेरि कस्तो खरो भएको पानी पो खान जानु पऱ्यो।
होइन बन्दुकेमितबाउ कता गएछन्? कतै छैन। जुत्ता त स्ट्यान्डर्ड लाउनु थालेछ नि बन्दुकेमितबाउ। ओहो जुत्ता राम्रो रहेछ, उडाइदिन्छु अब, उडाएर कसैलाई लाएर बेचिदिनु पर्यो।
पानी खाइ ल, मैले जुत्ता यहीँ राखेको जस्तो छ त, जुत्तै छैन त। ल मजा लाएर पानी खान गएको, जुत्ता चाहिँ कसले लगाउँथ्यो ल? ए मलाई पनि के हो, मैले कहाँ चाहिँ गयो है जुत्ता? ल छैन त, यतै राखेको जुत्ता। ल
कस्तो दिक्क लाग्दो भएको दिन है, कतै घुम्न जाउँ भने पनि कोही साथी छैनन्, के चाहिँ गर्ने होला है। थेत्तेरिका। ओ झुत्रे, के हो त मार्केटिङतिर लागेको छ कि के व्यापारी?
अब सुन्न चतुरे होइन, यो जुत्ता चाहिँ एकदम राम्रो जुत्ता।
अँ राम्रै रहेछ जुत्ता त, के?
अब मैले छ नि घरमा धोएर राखिदिएँ, तैपनि एकपल्ट चम्काउनु पर्यो भनेर त्यहाँ गाउँतिर एकजना छन् जुत्ता चम्काइदिनु, तिनका लिएर जान लाए।
अँ अँ थेत्तेरिका, मलाई यहाँ चाहिँ जुत्ताको आवश्यक छ होइन, मलाई बेच्न त के अर्थ त?
यो लगभग मैले किन्न त 12-13 हजारमै किने हो, अब कतिमा लिन्छस् त? 5000 ले नि त।
5000 होइन तँलाई होइन,
मैले 3 महिना जति लगाइसकेँ,
जुत्ता राम्रो राम्रो रहेछ, 2000 चाहिँ दिन्छु मलाई।
2000।
अँ ल
ल ले नि त, ले। ल त जुत्ता लिएर अब लाउने भयो नि ल, बेचिदिनु भयो नि बेचिदिए, मलाई 2000 आयो।
अब म पनि तेरो जस्तै यस्तै मार्केटिङ गर्दै हुन्छु, फाइदा हुन्छ कि हेरौँ न।
ल।
अब के चाहिँ गर्ने होला ल? अब हिँड्न नि बिति छ, जुत्ता पनि छैन, के चाहिँ जाउँ भने पनि किन?
ए बन्दुक बाउ, अब म त जुत्ता मार्केटिङतिर छु होइन, लगभग 5-7 वटा मार्केटिङ गरिसकेँ, अब यो बाँकी रह्यो मास्टर पिस। अब बन्दुक मित हो ठुलो बडो मान्छे, अलि स्ट्यान्डर्ड जुत्ता ब्रान्डेड लाउने भने गाउँमा, त्यही भएर तिमीलाई ब्रान्डेड जुत्ता ल्याइदिएको छु। अब बजारमा किन्यो भने 27-28 हजार पर्छ, 5 हजारमा ल लिइहाल त ल।
तँलाई फटा, तँलाई फटा त।
किन र
मेरो जुत्ता भर्खर मैले उत्या राखेको जुत्ता, मेरै जुत्ता चोरेर लिएर हिँडेर अझ मलाई जुत्ता बेच्न आउँछस्? उहाँ मलाई हिँड्न बितिसकेको ठाउँमा तँलाई फटा अहिले तेरो म गाला साला फुटी गरेर दिन्छु नि, ठुलो कुरो गर्छु।
नकर उहाँ जुत्रेसँग खनखनी पैसा किन तिरेर किनेर ल्याएको जुत्ता हो बुढा हो
के रे के कोसँग किनेर तैँले किन्छस् झुत्रेसँग?
जुत्रेसँग।
ए झुटो पनि कति बोल्न सक्यो?
ल
झुत्रेसँग किन्छस्? मेरो जुत्ता यो म चिन्दिनँ आफू। फटा त।
अनि तिमीसँग चाहिँ तिम्रो जुत्ता लगेको भए तिमीलाई नै बेच्न आउँछु त, म नचाहिँदो कुरो गर्छौ।
तँ ठुलो कुरा नगर हेर होइन, पक्कै तैँले नि चोरेर मलाई जुत्ता ल्याएको, तँ साँचिलो बनाउन आइज, अहिले म चड्काइदिन्छु नि, बढी कुरो नगर्ने त।
अँ थेत्तेरिका जुत्रेले मलाई आज नराम्रोसँग ढोका।
तँलाई त फटा। ए कस्तो चाहिँ भएर निस्क्यो ल, मेरै जुत्ता लिएर गएर अब महाराज साइलो चाहिँ फेरि कहाँ पुगिसक्यो, अब के चाहिँ गर्ने होला ल? ए ताल्न तुलको ए जुत्तासम्म राखेन चतुरले, कतिसम्म चाहिँ फटा भएर निस्क्यो ल। अब हिँड्न बितिस आफूलाई।